यो त एउटा यो जुन प्रकारको एउटा उहाँहरूले एउटा सरकारको पक्षबाट अघि 30% ल्यान्ड चाहिँ अब उहाँहरूले एउटा जति पनि आज यहाँनिर इन्भेस्ट गर्नेहरू मानिसहरूलाई टुरिज्मको लागि भन्ने कुराहरूलाई लिएर यहाँ 30% ल्यान्ड उहाँहरूले एउटा कमानको एरियाहरूमा, सिन्कोना बगानको एरियाहरूमा उहाँहरूले लिने भन्ने एउटा कुरा चलिरहेछ। यो माथि एकदमै तीव्र प्रकारले नै आलोचना हुँदैछ, डिस्कसन हुँदैछ। अनि म त यही भन्न चाहन्छु, यो बिस्तारी बिस्तारी एउटा हामीलाई सक्ने एउटा विषय जस्तो लाग्दछ मलाई। किनभने अघिदेखि नै हामीले भनेको छौँ, हामीले याद गरेका छैनौँ, हल्कासँगले लिइरहेका छौँ। अनि हामी राजनीतिकमा आफ्नो एउटा दुनो सजाउने, राजनीतिमा आफ्नो एउटा चेयर ओखर्ने र चेयरको लोभमा मात्र राजनीति गर्दैछौँ। यहाँमाथि उठेर राजनीति गर्नु जरुरी छ भन्ने कुरोहरू मैले अघिदेखि नै भन्दै आएको। म यही अपिल गर्न चाहन्छु, आज 30% ल्यान्ड चाहिँ आज उहाँहरूले अब हाम्रो बाजे बोजू पुर्खाले एउटा खुन पसिना बगाएर आज सिँचेका जग्गाहरू अघि यो जग्गाहरूमा अब साँच्चै नै हामीलाई बेदखल गरेर दखल गरेर आज जुन एउटा हामीलाई यहाँबाट हटाबा गर्ला जस्तो एउटा स्थिति आउँदैछ। यो चिजहरूदेखि चाहिँ अब हामी गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, पहाडमा रहेको सबै पार्टीहरू युनाइटेड हुनु जरुरी छ, सबै एक हुनुपर्छ। मेरो एजेन्डा अलगै, हाम्रो अर्को पार्टीको एजेन्डा अलगै, आफ्नो आफ्नो पार्टीको एजेन्डा अलग अलग हुनु हुँदैन। किनभने 75% आज श्रमिक वर्गहरूको एउटा यो पहाडमा एउटा आफ्नो जीविका चलाउँछन्, उहाँहरूले यही माथि निर्भर गरेका हुन्छन्। भनेपछि हामीले 75% हाम्रो श्रमिक वर्गको हित र आकाङ्क्षाको लागि आज हामी पोलिटिक्सको फाइदा लिनु मात्र किन गर्ने त? आफ्नो भोटको मसिनको तरिकाले मात्र किन युटिलाइज गर्ने? अब उहाँहरूको जग्गा जमिनै आज खतम हुँदैछ, हाम्रो बाजे बोजू पुर्खाले आज सिँचेका जग्गाहरू आज खतम हुँदैछ भने हामी किन चाहिँ चुप्पो लागेर बस्ने? म त यही नै अपिल गर्न चाहन्छु। आज यो इस्यु चाहिँ एउटा पार्टीको इस्यु होइन, यो इस्यु चाहिँ सबै पार्टीको इस्यु हो। हामी युनाइटेड हौँ न त, युनाइटेड भएर यो चिजलाई चाहिँ अब जसरी 30% ल्यान्ड आज उहाँहरूले नोटिस जुन प्रकारले एउटा सरकारको माध्यमबाट गर्छ भने हामी पनि जनमत लिएर, जनमत सङ्ग्रह गरेर आज हामी युनाइटेड भएर एउटा मञ्च तयारी पारेर चाहिँ किन यसलाई चाहिँ हामी यो सरकारलाई चाहिँ जवाब दिन सक्दैनौँ? योपट्टि लागौँ न। म त यही अपिल गर्न चाहन्छु। यो मात्र एउटा सल्युसन हुन्छ, नत्र भने के हुन्छ भने दुधको साँची बिरालो जस्तो हुन्छ है। हेर्नुहोस्, किनभने आफ्नो आफ्नो अब हामीलाई पनि, हामी कमानको छोरा हो, श्रमिकको छोरा हो, हामीलाई दर्द हुन्छ, यसै कारणले हामीले बार बार भनेका हौँ, होइन? तर यो एडभान्टेज कहाँबाट लिए त? यो एडभान्टेज आज सरकारले कहाँबाट लिए त? हाम्रै नेताहरूकोले गर्दाखेरि उहाँहरूले एउटा एडभान्टेज दिएर यो चिज भएको नि। तर हाम्रो समयमा त यस्तो प्रकारले एडभान्टेज लिनु पाएको थिएन त, हाम्रो समयमा त ओभररुल गर्नु पाएको थिएन त। हाम्रो श्रमिक वर्गको हित र आकाङ्क्षालाई आज लात लाएर आफ्नो एक डिक्टेटरसिप त चलाएको थिएन त, होइन? हामी त बोल्थ्यौँ नि, हामी कराउँथ्यौँ, होइन? हाम्रो एउटा श्रमिकको जग्गा, हाम्रो एउटा बाजे बोजूले एउटा स्याहार सुसार गरेको जग्गा हो यो, आफ्नो किप्पट हो भन्ने कुरो त हामीलाई थाहा। त्यसले गर्दाखेरि हामी यहाँनिर अलिकति केही पनि हुन्छ भने हामी त्यसको लागि जवाब दिएको हुन्थ्यौँ। तर अहिले घडी म दोषाउनु त कसैलाई दोषाउनु चाहदिनँ, तर हामी हल्का भयौँ।
दाजु, अब तपाईँले भन्दै हुनुहुन्छ नि यो जुन पर्जापट्टा होस् या यो 30% जमिनलाई लिएर होस्, जुन यो माथि चाहिँ एकत्रित हुनुपर्छ, एउटै मञ्चमा आउनुपर्छ। तर हिजो मात्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यो पर्जापट्टालाई लिएर मिरिकमा एउटा बृहत र्यालीको आयोजन गरिएको थियो र यसले किन यहाँनिर धेरैवटा राजनीतिक दलहरू त्यहाँनिर जोड्नु सकेन? के एउटा कमी कमजोरी के हुनसक्छ?
होइन, यस्तो हुन्छ है, हेर्नुहोस्, एउटा स्वतन्त्र रूपमा हुनुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले पनि झन्डा लिएर चाहिँ यो श्रमिकको हितको लागि बोल्नु हुँदैन, बुझ्यो नि? कुनै पार्टीले चाहिँ आज श्रमिकको हितको लागि, श्रमिक भनेको त अब इन्डिया त्यहाँ त हरेक हरेक पार्टीको श्रमिकहरू हुन्छ, हरेक संस्थाको त्यहाँ हुन्छन्। भनेपछि हामीले आफ्नो झन्डा लिएर अगाडि आएर चाहिँ श्रमिकको हित र आकाङ्क्षाको लागि बोल्नुपर्छ, त्यो एउटा समय आउँछ। तर अहिलेको समयमा चाहिँ होइन, एउटा हामी स्वतन्त्र रूपमा सबै युनाइटेड भएर, होइन, कसैको झन्डा नलिकन श्रमिकको हित र आकाङ्क्षा यो पहाडको जग्गा जमिन बचाउनुलाई। हेर्नुहोस्, अहिले 30% ल्यान्ड भन्छ नि, हेर्नुहोस्, यो 30% ल्यान्ड चाहिँ कमानको टिबुस भएको ल्यान्ड चलाउँदैन नि यिनीहरूले।
हिजोको जुन हजुर,
उनीहरूको त टिबुस त अलरेडी छँदैछ, कमानलाई केही नोक्सान छैन, कमानको मालिकलाई केही नोक्सान छैन, बुझ्यो नि। तर नोक्सान कहाँ छ? नोक्सान त हाम्रो सुन्तलाबारीलाई नोक्सान छ नि, हो कि होइन? हाम्रो धानबारीलाई नोक्सान छ, हाम्रो अदुवाबारीलाई नोक्सान छ, हाम्रो कुचोबारीलाई नोक्सान छ, हाम्रो अलैँचीबारीलाई नोक्सान छ, हामीले रोपेका फरेसबारीलाई नोक्सान छ। त्यहाँ त राम्रो राम्रो जग्गाहरू जहाँ चाहिँ आज हाम्रो बाजे बोजूले स्याहारेर राखेको थियो नि, त्यो जग्गा त आज त्यो कमानदेखि छुट्टै हो नि त। अब सरकारले चाहिँ त्यहाँ आँखा गाडियो नि त, सरकारले चाहिँ त्यहाँ आँखा गाडेको छ नि त। अनि सरकारले उहाँहरूले आफूले उनीहरूले एउटा नोटिफिकेसन गरेर अब उहाँहरूले कानुन लगाएपछि त त्यहाँ जबरजस्ती गर्ने काम गरेको हुन्छ नि त। तर जबरजस्ती गर्नु नदिनुको लागि चाहिँ इन्डियन गोर्खा जनशक्ति पार्टी मात्रै हुनु हुँदैन नि त, गोर्खा जनमुक्ति मोर्चा मात्रै हुनु हुँदैन नि त, गोर्खा प्रजातान्त्रिक पार्टी मात्रै हुनु हुँदैन नि त, त्यहाँ गोर्खालीग मात्रै हुनु हुँदैन, त्यहाँ क्रमाकमा पनि मात्रै हुनु हुँदैन। आज सबै पार्टीको लिडरसिपहरू, सबै पार्टीको आज कार्यकर्ताहरू हुनु पर्यो नि त हौ। त्यहाँ त अब मैले हिजो हामीहरू सिप्सुममा एउटा बलिदान दिवस थियो, अनि बलिदान दिवसमा पनि हामीले 5 डिसेम्बर र 30% ल्यान्डको विषयमा हामीले चर्चा गऱ्यौँ नि। त्यो एउटा प्लेटफर्म थियो, त्यो प्लेटफर्ममा हामीले गरेको थियौँ। तर इन जेनरल पहाडको मान्छे श्रमिकको हित र आकाङ्क्षाको लागि चाहिँ बोल्नुलाई चाहिँ एउटा प्लेटफर्म तयारी पार्नै पर्छ नि त, हुनैपर्छ नि त। त्यसमा निस्वार्थ होस्, कसैको झन्डा नहोस्।
तर यो प्लेटफर्म चाहिँ कसले तयार गर्ने भने
यो त हेर्नुहोस्, यो त सबै पार्टीको लिडरसिपले एउटा हामी इन जेनरल एउटा अल पार्टी मिटिङ बसेर एउटा रेजुलेसन ल्याउँ न, रेजुलेसन ल्याउँ।
यो माथि तपाईँहरूले पहल गर्ने हो कि
होइन, यो त हेर्नुहोस्, यो जसले पनि गर्नु सक्छ, जसले पनि गर्नु सक्छ। यसको लागि कसैले बोलाउँछ भने हामी गएर त्यहाँनिर एउटा पार्टिसिपेट गरेका हुन्छौँ, हामी साथमा साथ काँधमा काँध मिलाएको हुन्छौँ। तर आफ्नो आफ्नो एजेन्डा लिएर हाम्रो श्रमिकको हितलाई आफ्नो आफ्नो एउटा ब्यारिकेटिङ लाग्यो भने चाहिँ त्यो हाम्रो अहिलेको 30% छ नि, लास्टमा 50% पनि लानु सक्छ, त्यो स्थिति छ नि। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा स्वतन्त्र रूपमा यो श्रमिकको हितको लागि चाहिँ बोलौँ। पोलिटिक्समा आफ्नो पोस्ट पावर लिनुको लागि र सभासद हुनु र म्युनिसिपालिटीको चेयरम्यान मेम्बरहरू हुनु चाहिँ आफ्नो आफ्नो पार्टीको दायराभित्र छ। तर यो चाहिँ एकदमै जटिल समस्या भयो नि, एउटा क्रिटिकल सिचुएसन भयो। मान्छे चाहिँ क्यान्सरले पीडित भएर लास्ट स्टेजमा छ नि, त्यस्तै स्थिति भयो नि यो पहाडको। अनि यो स्थितिलाई आज बचाउनुलाई चाहिँ जसरी हामीले एउटा क्यान्सर पेसेन्टलाई बचाउनलाई गाउँ गाउँमा घर घरमा गएर डोनेसन उठाउँछौँ नि, हामी डोनेसन उठाएर एक एक पैसा भए पनि दान दिनुहोस् न, हामी यो किडनी पेसेन्टलाई बचाउँछौँ भन्छौँ नि, त्यस्तै स्थिति भयो यो पहाडको। अनि यसरी हामी सबै किन नमिल्ने त, किन युनाइटेड नहुने? यो युनाइटेड भएर हामी काम गऱ्यो भने नि सरकार त के उसको बाउ पनि डराउनुपर्छ।
के सम्भव छ होला दाजु? किनभने यहाँनिर धेरै राजनीतिक दलहरू आफआफ्नो श्रेय उठाउनुको लागि नै काम गरिरहेको छ,
सम्भव हुन्छ, सम्भव हुन्छ, मन मिल्यो भने। हेर्नुहोस्, यही चाहिँ गल्ती हो नि त, यही चाहिँ गल्ती हो। हामीलाई बोलाउँ, हामी जहाँ जहाँ बोलाउँदाखेरि सानो पार्टीले बोलाउँछ पनि जान्छौँ हामी, ठुलो पार्टीले बोलाउँछ पनि जान्छौँ हामी, जान्छौँ। तर मेरो फाइदाको लागि जाँदिनँ, श्रमिकको फाइदाको लागि जान्छु।
तर हिजोको दिनमा देखिएन भन्छ नि त तपाईँहरू पनि।
त्यही त, यस्तो त हेर्नुहोस्, धेरै मानिसहरू हिजोको मिटिङहरूमा यो श्रमिकको आवाज हो, श्रमिकको लागि हामी जान्छौँ। मेरै पार्टीकोहरू पनि गयो नि त, मेरै पार्टीकोहरू पनि आज तल पानीघट्टा एरियाकोहरू अघि मिरिक क्षेत्रहरूको गयो नि, उनीहरूले झन्डा नबोकेर गयो नि।
हिजोको जुन
तर त्यहाँ चाहिँ अब झन्
एउटा विराट र्याली निकालिएको थियो नि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले है, सम्पूर्ण श्रमिकहरूको एउटा हितार्थीको लागि भनेर जुन एउटा निकालेको, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभयो भने?
होइन, राम्रो नराम्रो भन्ने सकिँदैन, तर यही चिज चाहिँ हामीले एकलकाटे नीति गरेर नगरौँ न, सबै युनाइटेड हुनु। जसरी हिजो हामी बलिदान दिवसमा हामीले क्रमाकवाला पनि बोलाएको थियौँ होइन, यहाँनिर गोर्खा ल्यान्ड एक्टिभिटिजहरूलाई बोलाएको थियौँ, सबै पार्टीलाई, जस्तै इन्डियन गोर्खा जनशक्ति पार्टीलाई पनि दिएको थियौँ हामीले सबै। किन हाम्रो बलिदान भन्ने कुरो गोर्खाल्यान्डको लागि बलिदान दिएको भनेको त एउटा उयसको लागि होइन, सबैको लागि दिएको नि, हामीले बोलाएको थियौँ त। तर दुईवटा पार्टी आयो त्यहाँ होइन, तर आफ्नो आफ्नो एउटा प्रोग्रामहरू अघिको दिन, किनभने बलिदान दिवस 8 तारिक थियो भनेर थाहा छ सबैलाई होइन, त बोलाएर कार्ड दिँदा पनि उहाँहरू आउनु भएन। That means गोर्खाल्यान्डको लागि शहीद हुने व्यक्तिको लागि, गोर्खाल्यान्डको लागि बलिदान दिने व्यक्तिको लागि, गोर्खाल्यान्डको लागि त समर्पित छैन रहेछ नि त। त्यो बुझियो नि त, होइन? त्यो बुझियो नि त। जस्तै क्रमाको हाम्रो के अरे दाईहरू एकदमै राम्रोसँगले बोल्नुभयो, होइन? गोर्खाल्यान्ड एक्टिभिस्टका एकदमै राम्रो बोल्नुभयो, एकदमै मिठो प्रकारले उहाँहरूले एउटा टपिक्स राख्नुभयो, होइन? हामी स्वागत गर्छौँ, किनभने शहीदको विषयहरूमा हामी एउटा प्लेटफर्ममा आएर, ल्यान्डको विषयमा, यो पहाडको विषयमा एउटा प्लेटफर्ममा आएर काम गर्नु भने चाहिँ सबैभन्दा उत्तम कुरा हो।
यसको लागि तपाईँहरूले केही पहल गर्ने, आउने दिनहरूको लागि एउटा मञ्च तयार गर्ने केही त्यस्तो सोच्नु भएको छ?
होइन, हामी त अब अरूले गरेन भने त हामीले गर्नै पऱ्यो नि त, मैले गर्नै पऱ्यो नि त, होइन? तर म त यही भन्छु, श्रमिकको लागि गोर्खा जनमुक्ति मोर्चाको झन्डा अगाडि लिएर होइन, श्रमिकको लागि, श्रमिक सबैको हो नि त, सबै पार्टीको हो नि त। त्यो श्रमिकमा त्यो एउटा पार्टी छुट्टिनु हुँदैन, बुझेन? पार्टी छुट्टिनु हुँदैन। डिमान्ड हुँदाखेरि, चार्ट अफ डिमान्ड हुँदाखेरि आफ्नो आफ्नो चिज हुन्छ, आफ्नो आफ्नो पार्टीको गरिमा बनाउन त्यो काम गरेको हुन्छ। तर यो चाहिँ चार्ट अफ डिमान्डभित्रको कुरा होइन, यो चाहिँ हाम्रो पहाडको अस्तित्व हराएर जाँदैछ, पहाडको गरिमा, हाम्रो जल्दो बल्दो एउटा हाम्रो इतिहास खतम भएर जान्छ। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ युनाइटेड हौँ भन्न चाहेको हौँ।
हिजो मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डले एउटा स्टेटमेन्ट दिनुभएको छ, एक महिनाको अल्टिमेटम अहिलेका सत्ताधारी राजनीतिक दलहरूलाई यो 30% माथि या मिनिमम वेजमाथि यहाँनिर विभिन्न समस्यालाई लिएर एक महिनाको अल्टिमेटम दिएर उहाँहरूले चेतावनी दिएको छ। यदि त्यसमाथि पनि यस कुनै फलाफल आउनु सकेन भने चाहिँ खरसाङमा एउटा विरोध एउटा र्याली गर्ने, त्यहाँनिर धरना गर्ने भन्ने एउटा उहाँको बयान छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो चिज त मैले अघि पनि भने नि, हामी युनाइटेड हुनुपर्छ, होइन? अब एक महिनाको समय कसलाई दिने त? अनि अनित थापाले त 30% ल्यान्ड त अनित थापाले उसको लागि त ओगटेको त होइन त, उसले मागेको होइन नि त। 30% ल्यान्ड त सरकारले, मान्नुहोस् न, त्यो त हेर्नुहोस्, एउटा क्लियर होइन, यो हेर्नुहोस् है, यो पहाडलाई परेको, श्रमिक वर्गलाई परेको भनेपछि पहाडलाई श्रमिक वर्गलाई पऱ्यो भने परेको छ, त्यो कसले गर्दा पऱ्यो भने सरकारले गर्दा पऱ्यो, होइन?
तर त्यसमाथि चाहिँ अहिलेको सत्ताधारी बोल्नुपर्छ भन्ने,
अब सरकारले गर्दा पऱ्यो भने ऊ पनि सरकारमा छ, क्षेत्रीय सरकारमा छ, तर अहिले घरि एउटा राज्य सरकारको माध्यमबाट भएको हो नि त। यो राज्य सरकारको माध्यमबाट भएको कुरा चाहिँ अब हामी चाहे त्यो दुश्मनै किन नहोस्, त्यो शत्रु नै किन नहोस्, तर हाम्रो हित र आकाङ्क्षाको लागि चाहिँ हामी किन चाहिँ एउटा मञ्चमा आएर यसलाई एउटा आवाज गर्न सक्दैनौँ? That means हामी दुश्मनी प्रकारले राजनीति गर्दैछौँ। भोलिको दिनमा श्रमिकको हित र आकाङ्क्षाको लागि मैले कदम चाल्नुपर्छ भने म प्रजातान्त्रिक पार्टीको ट्रेड युनियनलाई पनि बोलाउँछु नि त, होइन? भोलिको दिनमा सँगै ममता ब्यानर्जीलाई राइटर्समा नबन्नमा जानुपर्छ भने हामी सँगै जानुपर्ने अवस्थामा जानुपर्छ नि त, किन यो त श्रमिकको हितको लागि हो नि। तर व्यक्तिगत बिमल गुरुङको हितको लागि, अजय एडवर्डको हितको लागि, अनित थापाको हितको लागि हो भने चाहिँ त्यो पर्सन पर्सन एट्याक गर्दा हुन्छ। तर यो चाहिँ जनहितको लागि हो। जनहितको लागि हो भने चाहिँ हामी सबै युनाइटेड हौँ। अहिले घरि चाहिँ यो पहाडलाई परेको छ, श्रमिक वर्गलाई परेको छ, कमानको प्रत्येक हाम्रो कृषकहरूलाई परेको छ, सिन्कोना बगानको हाम्रो दाजुभाइ दिदीबहिनीलाई परेको छ, जहाँ चाहिँ उहाँहरूको गुवाबारी छ, बुझ्यो नि, उहाँहरूको एकदमै गुवाबारीहरू छन्, अलैँची बारीहरू छन्, कुचोहरू छन्, यस्तो गरेर उहाँहरूले आफ्नो एउटा घर जीविका चलाइरहेछन्। उहाँहरूको लागि रोकथामको लागि उहाँहरूको आफ्नो जग्गा हो, आफ्नो बाजे बोजू पुर्खाले आज उहाँहरूले एउटा कमाइ गरेका जग्गा हुन्। त्यसले गर्दाखेरि यो चिजको लागि चाहिँ हामी युनाइटेड हौँ। अनि यसको लागि अब एक महिना अल्टिमेटम दिने कुराहरू अगर भएन भने हामी खरसाङमै मिटिङ गर्छौँ भन्ने चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ हामी चाहिँ त्यसमा चाहिँ सहमत छैनौँ, त्यसमा चाहिँ सहमत छैनौँ। लु हामी गर्ने हो भने नमनामा गरौँ, लु हामी गर्ने हो भने दार्जिलिङको पुरा एउटा हेड अफ the टाउनमा गरौँ नि त, गरौँ न त। तर हाम्रो सबैको मन मिल्नु पऱ्यो नि त, सबैको मन मिल्नु पऱ्यो नि। जम्मै ट्रेड युनियन छ नि त हौ, सबैको ट्रेड युनियन छ, सबैको ट्रेड युनियनलाई लगाएर उहाँको आफ्नो एउटा जजमेन्टलाई लगाएर पार्टीको प्रत्येक लिडरहरूको भ्यू के छ त्यसलाई एउटा साझा मञ्च गरेर भन्दा के हुन्छ त? यहाँ त व्यक्तिगत एट्याक त कसैलाई भएन नि त, होइन? व्यक्तिगत एट्याक चाहिँ नगर्नु, यो श्रमिकको विषय हो, व्यक्तिगत एट्याक गर्दा चाहिँ त्यो चाहिँ भोलिको दिनमा चेयर र पोस्ट पावरको लागि राजनीति गरेको भनेर सम्झिन्छ त।
दाजु, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जुन एउटा श्रमिकहरूको है एउटा त्यो समस्यालाई लिएर जुन एउटा बृहत एउटा र्यालीको आयोजन मिरिकलाई नै केन्द्रित गरेर गरियो नि दाजु, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो त अब हेर्नुहोस्, उहाँहरूले जहाँ गर्दा पनि हुन्छ नि, जहाँ गर्दा हुन्छ। जस्तै अब हेर्नुहोस् है, हामी जातिप्रति माटोप्रति एउटा इमान्दारी छौँ, सिधै कुरो यो महाकाल बाबा अगाडि छ अघि। अब मैले श्रमिक वर्गको लागि म रेली गर्छु भने म गर्नु सक्छु नि त, दार्जिलिङको ठुलो त्यो मोटर स्ट्यान्डमा पनि गर्नु सक्छु, भर्ती बनाउन सक्छु म, बुझेन, विराट जुलुस गर्नु सक्छु म, गर्नु सक्छु नि, तर मलाई पर्मिसन दिँदैन नि त। मलाई चाहिँ किन नदिएको त? अरू पार्टीले पाउँछ, अरू पार्टीले पाउँछ, तर बिमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ किन पाउँदैन भनेपछि बिमल गुरुङ चाहिँ एउटा गोर्खाल्यान्ड माग्ने पन्थी हो, बुझ्यो नि, त्यसले गर्दा दिँदैन। हामी त्यो प्रकारले बुझ्छौँ नि त, त्यो प्रकारले बुझ्छौँ। तर अरूले त पर्मिसन नलिकन आफै गर्छ त, आफै गर्छ, कसै कोही हस्तक्षेप हुँदैन त। तर बिमल गुरुङकोमा चाहिँ किन हस्तक्षेप हुन्छ, गोर्खा जनमुक्ति मोर्चाको मिटिङमा चाहिँ किन हस्तक्षेप हुन्छ? यो चाहिँ जनताले बुझ्नु पर्यो नि, यो जनताले छुटाउनु पर्यो। एउटा मान्छेको दुईटा खुट्टा हुन्छ नि, मान्नुहोस् है, एउटा मान्छेको दुईटा खुट्टा हुन्छ, अनि यो दुईटा खुट्टा चाहिँ आफ्नो लागि चाहिँ सर्वस्व हुन्छ यो चिज। अनि बङ्गालको यो दुईटा खुट्टाहरू अघि अरू त भन्नुलाई छैन, तर अहिले घरि चाहिँ अब म कसैलाई दोषारोपण लाउने होइन, यो हामी यो दुईटा खुट्टा भएर हाम्रो जातिको हितमा उभौँ न, हाम्रो माटोको लागि उभौँ न, हाम्रो श्रमिक वर्गको लागि उभौँ न, कसैको खुट्टा भएर नउभौँ। यही नै मेरो रिक्वेस्ट छ।
दाजु, हिजोको जुन एउटा विराट र्याली मिरिकमा गरियो नि है इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, यसलाई यसरी पनि कतिले बयानहरू गर्दै गरेको पनि देखियो, चर्चामा पनि यो पनि कहीँ कतै सुनिँदैछ। 80को दशकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले राजनीति थालनी चाहिँ मिरिकबाट सुरु गरेको भन्ने, र त्यसै भने यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पनि कहीँ कतै यो त्यसलाई केन्द्रित गरेर यो राजनीतिक फस्टाउनुको लागि हो कि भन्ने यस्ता यहाँनिर आशंकाहरू पनि देखा पर्छ।
होइन, यो चिज मैले अब कतिवटा कुरो भन्नु अहिलेका लागि उचित होइन, अहिलेको पोलिटिकल सिनारीमा उचित होइन। आफ्नो एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन एउटा उहाँहरूले एउटा टेक लिएको थियो, त्यो आधारमा उहाँहरूले गर्नुभयो। अनि अब यसमाथि मैले टिप्पणी गर्नु उचित हुँदैन, मलाई त्यस्तो लाग्दैन। उहाँले गर्यो होला। अनि भोलिको दिनमा जेएनएलएफ पार्टीले त्यहाँबाट सुरु गरेको भन्ने कुराहरू, अनि यो पार्टीले पनि त्यहाँबाट सुरु गर्यो भन्ने कुरो विषयहरू मैले त्यसमा कतिवटा कुरा राख्नु चाहिँ साह्रो उचित हुँदैन, किनभने आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो दायरा हुन्छ, त्यो पार्टीको दायराभित्र बसेर काम गर्नुपर्ने विषय रहन्छ। हगि हेर्दै जानुपर्छ, हेर्दै जानुपर्छ नि, हेर्दै जाँदाखेरि कहाँ ठेस लागिन्छ होइन, कहाँ चाहिँ लम्की लागिन्छ त्यो देखिहाल्छ नि त। मैले अस्ति पनि भनेँ नि, एउटा बालाखा नानी, सानो बालाखा नानी, अब दुध पनि राम्रो खाएको छैन होइन, दुध पनि राम्रो खाएको छैन, अनि दुध राम्रो नखाइकन चाहिँ हामीले उसलाई टिप्पणी गर्नु हुँदैन, बुझ्यो नि, गर्नु हुँदैन। पहिला दुध खाओस्, पहिला उसले कमसेकम आमा भनेर बोलोस्, उसको आकार बुझ्नु सकोस्, अनि उसलाई डाइटहरू कस्तो कस्तो डाइटहरू दिनुपर्ने भन्ने कुरा, अनि त्यो डाइटहरू कसले स्पोन्सर गर्छ भन्ने कुराहरू अहिले त बुझिँदैन नि त, बुझिँदैन नि। यो सबै कुरो बुझेपछि पो त्यो नानी अँ यस्तो पो रहेछ त भन्ने कुरा अहिले होइन। त्यसले गर्दाखेरि अहिले घडी चाहिँ यो पहाडको टी गार्डनको समस्याको विषय हो। टी गार्डनको समस्याको विषयमा चाहिँ चाहे गोर्खालीको होस्, चाहे क्रमाक्पा होस्, चाहे गोर्खाल्यान्ड एक्टिभिटिज होस्, चाहे तपाईँको आप पार्टी जाप पार्टी नै होस्, चाहे गोर्खा प्रजातान्त्रिक पार्टी नै होस्, चाहे इन्डियन गोर्खा जनशक्ति पार्टी नै होस्, गोर्खा जनमुक्ति मोर्चा नै होस्, सबै हामी एक जग्गामा भएर एउटा सल्युसन निकालौँ। बिजेपी नै होस्, एउटा सल्युसन निकालौँ न, होइन? टिएमसीको पनि छ, सबै एउटा सल्युसन निकालौँ न। सरकारको, उहाँहरूको सरकार छ, होइन? क्षेत्रीय सरकार प्रजातान्त्रिक पार्टीको छ, उहाँलाई लिएर किन नगर्ने त? आवाज त सबैको लागि हो। भोलि त भाग्नु पर्यो त यहाँबाट हटिनु पर्यो भने त सबै त जानुपर्छ। त्यहाँ त प्रजातान्त्रिक के अरे गोर्खा जनमुक्ति र मोर्चालाई मात्र छुट्याउँदैन होला नि, इन्डियन गोर्खा जनशक्ति पार्टीलाई मात्र छुट्याउँदैन होला नि, क्रमाक्पा र हाम्रो गोर्खाल्यान्ड एक्टिभिटिजलाई मात्रै त छुट्याउँदैन होला नि त, सबैलाई हुन्छ नि। जसरी भुटानबाट 3 लाख शरणार्थी आज बेघर भयो नि, हो कि भन्नुहोस्? अब त्यस्तै हुन्छ नि। त्यस्तो स्थिति नहोस् भन्नुको खातिर हामी युनाइटेड हौँ।